नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। चाहिँ जुन टिकापुरमा चाहिँ जुन भूपेन्द्र बडुवालमाथि खुकुरी प्रहार गरी हत्या भएको र केही अपराधीलाई समातिसकेको घटना बाहिर आएको छ र निश्चित हिसाबमा चाहिँ जसले छुरा प्रहार गर्यो नवीन रावल भन्ने व्यक्ति चाहिँ अहिलेसम्म फरार रहेको र कुनै पनि सम्पर्क नभएको र यतिका दिनसम्म भइसक्यो, किन आखिरमा चाहिँ नवीन रावललाई समात्न सकिएन त? किन हाम्रो देशको कानुन प्रशासन यति कमजोर त? एउटा मान्छे मार्नु भनेको सामान्य कुखुरा मारे जस्तो भइरहेको छ। आज हामीसँग तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, उहाँको आफन्त पनि एउटा राजनीति दलमा एउटा पार्टीमा आबद्ध भए एउटा स्पष्ट महिला नेतृत्व भनौँ त, सदैव तपाईँको देशको पक्षमा, जनताको पक्षमा, सदैव भ्रष्टाचार कालोबजारीको पक्षमा चाहिँ आवाज उठाइराख्ने मोनिका साईजी हामीसँग हुनुहुन्छ। मोनिकाजी, स्वागत छ तपाईँलाई। चाहिँ अलिकति तपाईँको यो चाहिँ पृष्ठभूमि बारेमा जानकारी गराइदिनुहोस्।
धन्यवाद। मेरो नाम मोनिका साई हो। म चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश सदस्य पनि हो र समग्रमा जुन टिकापुरमा हत्या भएको छ भूपेन्द्र बडुवालको, जुन एकदमै निर्मल बद्ध तरिकाले हत्या गरिएको छ, अनि त्यसको पृष्ठभूमिको बारेमा भन्नुपर्दा म एकदमै जुन पृष्ठभूमि हो त्यसलाई एकदमै कोट्याएर त्यसको बारेमा एकदमै औँलाएर म गइरहेकी छु। पहिलो कुरा त के भन्दाखेरि विगत मेरो बसाइ लम्की पनि छ, टिकापुरमा पनि छ बसाइ मेरो है। म टिकापुर पनि बस्छु, 5-6 वर्ष भयो टिकापुरमा म मानव अधिकार क्षेत्रमा काम गरिरहेको छु मैले है टिकापुरमा। अब टिकापुरमा बस्दाखेरि अब अचानक म चाहिँ टिकापुर आफ्नै रुममा खाना खाइरहेको अवस्थामा तपाईँको चाहिँ 9:30 बजीतिर भूपेन्द्र बडुवालको हत्या भएको रहेछ र मलाई 9:30-10 को बिचमा फोन आइसकेपछि म चाहिँ त्यो घटनास्थलमा गएँ। घटनास्थलमा नजानुभन्दा अगाडि अब बडुवालको छोरालाई मारे भन्ने अब त्यही पहिलाचोटि त्यही त सुनिन्छ, बडुवालको छोरालाई माऱ्यो भन्दाखेरि मैले अब को बडुवाल हो को बडुवाल त्यति इन्ट्रेस्ट पनि राखेन है। पछि नै डम्बर बडुवालको छोरा हो भन्दाखेरि भूपेन्द्र बडुवाल भन्दाखेरि एक त उहाँसँग डम्बर बडुवाल दाईसँग मेरो फ्यामिली रिलेसन पनि, अर्को कुरा हाम्रो राष्ट्रिय पार्टीको निवर्तमान क्षेत्रीय अध्यक्ष भएको कारणले गर्दा मेरो कर्तव्य र दायित्व मैले त्यहाँ देखेँ। अनि त्यसपछि म चाहिँ 9:30 बजे खाना खाने क्रममा खाना खाँदा खाँदै मुखको भनौँ गाँस थाली चाहिँ खानाको थाली नै छोडेर म घटनास्थलमा गइसकेपछि घटनास्थलमा त्यहाँ पुगिसकेपछि अब भूपेन्द्र बडुवालको खुकुरी लागेर हत्या भइसकेको थियो, प्राण पनि लगभग गइसकेको थियो होला। हाम्रो डिएसपी प्रकाश सापकोटा इलाका प्रहरी कार्यालयको डिएसपी प्रकाश सापकोटा टिकापुरको इलाका प्रहरी कार्यालयको डिएसपी प्रकाश सापकोटाले त्यो भनौँ जुन भूपेन्द्र बडुवाल घाइते छन् उनलाई हस्पिटल पुगाउने।
अर्को कुरा मोनिकाजी रोक्न, हामी चाहिँ प्रश्न जोड्दै राख्नेछौँ। कतिपय मिडियाहरूमा चाहिँ ग्याङ फाइटबाट चाहिँ ग्याङ फाइट भयो, दोहोरो भिडन्त भयो, त्यसपछि मृत्यु भयो भन्ने कुरा पनि भयो नि त। तपाईँ त यथार्थ, तपाईँ चाहिँ टिकापुरको एउटा स्थानीय बासिन्दा पनि, तपाईँलाई चाहिँ यहाँको समग्र बारेमा जानकारी छ, के हो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
म समग्र त्यही कुरालाई म यो जो ग्याङ फाइट छ त्यो कुरा पनि म हजुरलाई भन्नेछु। र म घटनास्थलमा पुगिसकेपछि तपाईँको चाहिँ नि हाम्रो इलाका प्रहरी कार्यालयको डिएसपी प्रकाश सापकोटाले त्यो घाइते भूपेन्द्र बडुवाललाई अस्पताल पुगाइसकेको। अनि त्यसपछि त म त्यो जुन भूपेन्द्र बडुवाललाई खुकुरी लागेर घाइते भइसकेपछि अस्पताल पुगाइसकेपछि म त्यो घटनास्थलमा पुगिसकेपछि मैले कसैसँग सरोकार राखेन, मैले न त्यो प्रहरीसँग सरोकार राखेँ, कहीँ सरोकार राखेँ। मैले चाहिँ त्यहाँ आफूले मेरो अनुसन्धानमा मेरो विवेकले भएसम्म अनुसन्धान गर्दाखेरि मैले चाहिँ के सोचेँ भन्दाखेरि मार्ने मान्छे हेर्नुहोस् है कस्तो योजनाबद्ध तरिकाले मान्छेलाई मारिएको छ कि मान्छे मार्ने चाहिँ चिसापानीको नवीन रावल लगायतको कमान्ड टोली, नवीन रावल नायकी लगायत कमान्डको टोली छ। मान्छे मर्ने मान्छे छ भूपेन्द्र बडुवाल लम्कीको, मान्छे मारेको छ टिकापुरमा। हेर्नुहोस् है योजनाबद्ध तरिकाले मान्छे को हत्या भएको छ। पछि मैले सोचेँ आफ्नो मैले मनन गरेँ, त्यो अनुसन्धान मैले गरिसकेपछि मान्छे मार्ने चाहिँ चिसापानीको नवीन रावल लगायतको कमान्ड टोलीहरू अथवा नायक नवीन रावलको नेतृत्वले उ गरिरहेको छ। मर्ने मान्छे लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को भूपेन्द्र बडुवाल, जुन मानिस मरिएको छ भूपेन्द्र बडुवाल, त्यो लम्की क्षेत्रको मानिसलाई कहाँ लगेर मारेको छ भन्दा टिकापुरमा मारिएको छ। त्यसपछि मैले चाहिँ तुरुन्तै मेरो आफ्नो विवेक अनुसारको अनुसन्धान गरिसकेपछि मैले कैलाली जिल्लाका प्रमुख एसपी विश्व अधिकारीसँग मेरो टेलिफोन कुरा भयो। टेलिफोन कुरा भइसकेपछि मैले भने एसपी साहब विश्व सर, चिसापानीको मान्छेले मारेको छ, मार्ने मान्छे लम्कीको छ भूपेन्द्र बडुवाल, टिकापुरमा योजनाबद्ध तरिकाले मारेको छ, यसमा पक्कै पनि केही षड्यन्त्र मिलोमतो हुनसक्छ। टिकापुरमा पनि त्यो भनौँ कनेक्सन गर्ने अथवा त्यो कन्ट्याक्टमा हुने ती अपराधीहरू हुन सक्छन् टिकापुरमा। जुन भुपेन्द्र बडुवाल कति बजे टिकापुर आयो अनि कहाँ छ, कहाँ गइरहेछ, वाच
सुन्नु न अर्को कुरा, तपाईँले एसपीसँग पनि कुराकानी गरे भन्नुभयो नि त, अनि 12 दिन भइसक्यो अहिलेसम्म हत्यारा जो छुरा प्रहार गर्ने, तपाईँहरूले एउटा सबै यहाँका स्थानीयसँग हामीले सोधपुछ गर्दाखेरि पनि नवीन रावलले नै खुकुरी प्रहार गरेर चाहिँ मारेको भन्ने कुरा भयो नि त।
हजुर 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 हजुर।
तर किन समात्न सकेन? यति कमजोर किन खासमा चाहिँ प्रहरी प्रशासन चाहिँ? के तपाईँहरूको दबाब कम हो, तपाईँहरूको भनौँ त भुपेन्द्र बडुवालका आफन्तहरू कमजोरी अथवा तपाईँको नवीन रावलका पक्षधरहरू चाहिँ बलियो राजनीतिक हिसाबमा चाहिँ राजनीति संरक्षण गर्यो भन्ने कुरा नै आएको छ त।
होइन, यसमा के छ भन्दाखेरि तपाईँको जुन तपाईँले प्रश्न उठाउनुभयो एकदम सन्दर्भिक प्रश्न छ। मेन भनेको अहिलेसम्म भुपेन्द्र बडुवालको जो हत्याराहरूलाई जबसम्म अहिलेसम्म जुन प्रहरीले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिन सकेको छैन, यसको प्रमुख भनेको दलहरू नेकपा एमाले, माओवादी, काङ्ग्रेस नै हुन्। किन भन्दाखेरि उनीहरूले नै संरक्षण गरेको हुँदा सायद मलाई लाग्छ अपराधी नभेटिएको जस्तो लागिरहेको छ।
तपाईँ कुन पार्टीको खासमा चाहिँ?
म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी,
राष्ट्रिय प्रजातन्त्र पार्टीले जस्तो नेपाली काङ्ग्रेस उसले चाहिँ बचाउ गरिरहेछ भन्ने कुरा गर्नु, तपाईँको पार्टीले के गरिरहेछ त? त्यहाँ पनि दबाब दिनु पर्यो
हाम्रो पार्टीले होइन, हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ प्रेस विज्ञप्ति जारी गरिसकेको छ सम्मानीय केन्द्रीय अध्यक्ष कमल थापाले अनि र गृह मन्त्रालयमा, जहाँसम्म त्यो जुन भुपेन्द्र बडुवालको हत्यारा नवीन रावल हो ऊ लगायतको सम्पूर्ण ती हत्यारालाई चाँडैभन्दा चाँडै कटघरामा ल्याउनुपर्छ भन्ने कुराहरू हाम्रो पार्टी राप्रपाले प्रेस विज्ञप्ति जारी गरिसकेको छ तपाईँको।
नै। तपाईँ त अहिले त यसो हेर्दाखेरि तपाईँको यो माहौल बुझ्दाखेरि त 2-4 दिन जनताहरू चाहिँ सडकमा उत्रिन्छन्, तर चाहिँ बिस्तारै सेलाउँछ, नवीन रावललाई समात्न सकिँदैन भन्ने कुरा पनि उठ्या छ त। के साँच्चै नवीन रावललाई अब समात्न नसकिने हो त मेन हत्यारालाई?
होइन, एउटा कुरा के छ भन्दाखेरि तपाईँलाई थाहा छ नेपाल प्रहरी आफैमा पनि एकदमै वर्ल्डमा एउटा रेकर्ड राखेको नेपाल प्रहरी हो। नेपाल प्रहरीले चाहेपछि उसलाई एक घन्टामा पनि समात्न सक्छ है। तर के छ भन्दाखेरि फेरि पनि त्यही कुरा जोडिन्छ कि राजनीतिक संरचना, राजनीतिक उसको चाहिँ नि संरक्षण गरेको कारणले गर्दा राजनीतिक दलहरूले सायद मलाई नसमातेको जस्तो अथवा त्यो समातिनमा उसको कमी कमजोरीको कारण पनि त्यही हो कि जस्तो लाग्छ मलाई, जुन राजनीतिक दलको संरक्षणले गर्दाखेरि।
अब के छ त कदमहरू के चाल्नुहुन्छ? 12 दिन भइसक्यो कदम चाल्दैछु भन्नुभएको छ, 12 दिनसम्म केही कदम पनि चाल्नु भएको छैन।
अब मैले थोरै टिकापुरको कुरा पनि जोड्दैछु फेरि है।
टिका
अब सुन्छु, टिकापुरको कुराहरू म थोरै जोड्न चाहन्छु, बिचमा तपाईँले फेरि यो राजनीतिक दलको कुरा राख्नुभयो, म त्यही सुन्नु न, अब त्यो ट्र्याकबाटै म माथि तपाईँका सबै कुराहरू यसमा आउँछन् कि। अनि त्यसपछि तपाईँको मैले जिल्ला प्रमुख एसपी साहबसँग कुरा भइसकेपछि जिल्ला प्रमुख एसपी साहबलाई मैले के भनेपछि चिसापानीको मान्छेले मारेको छ है, मर्ने मान्छे चाहिने तपाईँको लम्कीको टिकापुरमा योजनाबद्ध तरिकाले मारेको छ, टिकापुरको पनि केही मिलोमतो हुनसक्छ एसपी साहब, टिकापुरको हत्याराहरू पनि टिकापुरबाट पनि कुनै हत्याराहरू पत्ता लाग्न सक्छ भन्दाखेरि तुरुन्तै चाहिने कैलाली जिल्लाका प्रमुख एसपी विश्व अधिकारीले ब्युरो कमान्डरहरू पठाइसकेपछि तपाईँको त्यहाँ अनुसन्धान गर्दाखेरि मोनिका साईले जुन एसपी विश्व अधिकारीसँग जुन कुरा गरेको छ त्यो कुरा फेल खाएको छैन। अनि तपाईँलाई थाहा छ टिकापुरबाट प्रवीण रिमाल र सोहन शाह र समथिङ एकजना आले पनि त्यहाँ चाहिँ पाइएको छ। अनि र अर्को कुरा के छ भन्दाखेरि भुपेन्द्र बडुवालको हत्या भयो है, त्यो मैले पुष्टि गरिसकेँ कि भुपेन्द्र बडुवालको हत्या भयो, मैले केही कुराहरू एसपी साहबसँग कुराकानी गरेँ, जानकारी लिएँ, त्यो कुरा आफ्नो ठाउँमा छ। भुपेन्द्र बडुवालको हत्या भयो है, अपराधीहरू सार्वजनिक भइसकेको छ। फेरि पनि म एउटा के छ भन्दाखेरि भुपेन्द्र बडुवालको हत्या कसरी भयो भन्ने कुरामा पत्रकार साथीहरूसँग मैले यो कुरा स्पष्ट मैले जानकारी दिइसकेको छु। अर्को कुरा भुपेन्द्र बडुवालको हत्या भएको छ है, अनि त्यो हत्या नवीन रावलले गरेको छ भन्ने कुराहरू पुष्टि भइसकेको छ। तर त्यो भनौँ त्यो त्यहाँ एउटा योजनाबद्ध तरिकाले एउटा फेरि योजना के तयार गरेको छ भन्दाखेरि आरएन देवकोटालाई हेर्नुहोस् त, अब भुपेन्द्र बडुवालको हत्या भएको छ, नवीन रावलले त्यहाँ मारेको छ, तर त्यहाँ के अरे आरएन देवकोटालाई युज गरेको छ। किन भन्दाखेरि तपाईँलाई थाहा छ आरएन देवकोटालाई सुपारी दिएको छ, त्यहाँ आरएन देवकोटालाई सुपारी दिएको छ कि यो चाहिँ भुपेन्द्र बडुवालको हत्या मैले गरेका हुँ, मैले मारेका हुँ भन्ने खालको एउटा सुपारी उसलाई दिएको छ। किन भन्दाखेरि तपाईँको थाहा छ मुलुकी कानुनमा मुलुकी कानुनमा एकजना कसैले पनि मैले मारेँ भने चाहिँ अरूलाई जेल सजाय हाल्ने कारागार अथवा न्यायाधीशको त्यो मिल्दैन। त्यसले गर्दाखेरि जुन भुपेन्द्र बडुवालको हत्या नवीन रावलले गरेको छ, त्यो नवीन रावलले आरएन देवकोटा भन्नेलाई पनि प्रयोग गरेको हामीले पाएका छौँ। किन भन्दाखेरि आरएन देवकोटाले मैले मारेका हुँ भन्दाखेरि त ऊ त हत्या र जो नवीन रावल हो त्यो उम्किन पाउने भयो नि त, तपाईँको उम्कन पाउने भयो। त्यसले गर्दाखेरि यो योजना पनि बनाइएको छ कि नवीन रावल हत्यारालाई कानुनको कटघरामा ल्याइन्छ कि भन्ने हिसाबले पनि भयो। आरएन देवकोटालाई मैले यो मारेका हुँ भनेर तैँले मैले मारेका हुँ भन्, हामी पैसाको पावर हुन्छ कि राजनीतिक पावर हुन्छ हामी तँलाई लगाउँछौँ, यो मैले मारेका मात्र भन् भनेर उसलाई हत्यारालाई उम्काउनको लागि पनि यो योजना भएको कुराहरू म पत्रकार साथीहरूलाई म जानकारी दिन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि थोरै कुरा म राज्यसँग जोड्न चाहन्छु। जुन भुपेन्द्र बडुवालको हत्याकाण्ड भयो, ठिक छ, भुपेन्द्र बडुवालको हत्याकाण्डलाई राज्यको ऐन मुलुकी कानुनले सजाय देला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मैले भने मुलुकी ऐन मेन कुरा के छ भन्दाखेरि तपाईँको भुपेन्द्र बडुवाललाई जो हत्या गरिएको छ ती हत्यारालाई कानुनले सजाय दिने आफ्नो ठाउँमा छँदैछ। तर मेन म थोरै राज्यसँग यो कुरा जोड्छु, मेन नेपालमा जति पनि बलात्कार, हिंसा, हत्या भइरहेको छ, विदेश हस्तक्षेप, यसको मेन जिम्मेवार भनेको प्रमुख दल, म यो प्रमुख दललाई नालायक सरकार भन्छु, प्रमुख नेकपा माओवादी एमाले काङ्ग्रेसले यसको जिम्मेवार हुनुपर्छ। फेरि पनि पत्रकार साथीले के भन्दैछु भन्दाखेरि नेपालमा जति पनि बलात्कार, हिंसा, हत्या, विदेशी हस्तक्षेप भइरहेको छ त्यसको जिम्मेवार भनेको प्रमुख दल नेकपा माओवादी एमाले काङ्ग्रेसले यो जिम्मेवार लिनुपर्छ। र अर्को कुरा, मेन भुपेन्द्र बडुवालको हत्यारालाई समात्न नसक्नुको पछाडि पनि मेन एउटै कुरा के छ भन्दाखेरि मुलुकी ऐन कानुन बलियो नभएको कारणले गर्दा यो अहिले दुर्दशा भोग्न परेको छ, यो कठिनाइ, यो समस्याहरू आइरहेको छ। नेपालको यदि मुलुकी ऐन कानुन सायद बलियो भइदिएको भए सायद यो समस्या आउँथेन होला जस्तो मलाई लाग्छ। मेन मुलुकी ऐन कानुनको समस्या हो तपाईँको। अर्को कुरा के छ भन्दाखेरि तपाईँको मैले भने नि ल मुलुकी ऐन कानुनमा ल फाँसीको सजाय त छैन, मैले माने मुलुकी कानुनमा फाँसीको सजायको कानुन नेपालमा छैन, तर जन्मकैद त ती हत्यारालाई त नेपालको राज्यको मुलुकी कानुनले गर्न त सक्छ नि। रेशमलाल चौधरीलाई जन्मकैद सुनाउन सकिने, के अरे नवीन रावलहरू हत्यारालाई के जन्मकैद सुनाउन सकिँदैन? अस्ति भर्खरै तपाईँलाई थाहा छ त्यो जुगेडामा प्रहरीहरू मारिएको छ, ती अपराधीलाई पनि ती हत्यारालाई पनि जन्मकैद सुनाइएको छ। ल मुलुकी कानुनमा, नेपालको मुलुकी कानुनमा ल फाँसीको सजाय त छैन, त्यो कानुन छैन, तर जन्मकैद त सुनाउन सक्यो नि। रेशमलाल चौधरीकोलाई चाहिँ जन्मकैद सुनाउन सक्ने, नवीन रावल हत्यारा लगायत उनीहरूको टिमहरूलाई चाहिँ जन्मकैद सुनाउन सकिन्न। आज तपाईँलाई थाहा छ, म थोरै कुराहरू फेरि भुपेन्द्र बडुवाल लगायत नवीन रावल लगायत म निर्मला पन्तको पनि जोड्छु थोरै कुराहरू। तपाईँलाई थाहा छ निर्मला पन्तको बलात्कार भइसकेपछि ल मुलुकी कानुनमा फाँसीको सजाय त छैन, तर जन्मकैद त सुनाउन सक्छ नि। यदि तपाईँको निर्मला पन्तको बलात्कार गर्ने अपराधीलाई यदि जन्मकैद सुनाएको भए तपाईँलाई थाहा छ त्योभन्दा पछि 39वटा अरू निर्मला बहिनी दिदीबहिनीहरू बलात्कारको शिकार हुन्थेनन्, तपाईँलाई थाहा छ। त्यसभन्दा पछि भट्ट भाग्यदेवी भट्ट को पनि बलात्कार भएर घटना घटेको छ, त्यस्तै अरू पोखरातिर पनि घटना घटेको छ।
बैतडी कि भागीरथी भट्ट
अनि यति कि 39-40 जना निर्मला पन्त जस्ता दिदीबहिनीहरू।
जस्तो कि यस्तो घटना घट्छ नि, अब नेपालमा धेरै ठाउँ घटिरहेको छ, म पनि हरेक जिल्लामा गएको छु। यो बलात्कार हत्या हुनुको कारण के होला नि?
यसमा यसको मेन मैले भने बलात्कार हत्या हिंसाको मेन हुनुको कारण भनेको राज्यको मूल्य कानुन बलियो नभएको कारणले गर्दा एकदम कमजोरी भएको छ।
शिक्षा हो कि शिक्षाको?
त्यो राज्यको यदि मुलुकी कानुन बलियो भएको भए सायद मैले भन्छु नि म यो बलात्कार हिंसा हत्या विदेशी हस्तक्षेप सायद नहोला जस्तो लाग्छ।
मुलुकी ऐन कानुन बलियो नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
मेन के छ भन्दा मुलुकी ऐन कानुन बलियो नहुनुको कारण भनेको यो राजनीतिक स्वार्थ, प्रमुख दलमा यो जुन पार्टीको स्वार्थले गर्दा मुलुकी कानुन चाहिँ बलियो नहुनुको खास कारण पनि त्यही हो।
जस्तै अब हत्यारा नवीन रावल भनियो, नवीन रावल नै हत्यारा हो भन्ने कुरा कसरी पुष्टि हुन आउँछ?
त्यसमा पुष्टि हामीले कसरी गरेका छौँ भन्दाखेरि एकदम सन्दर्भीय प्रश्न कुरा उठाउनु भयो पत्रकार साथीहरूले। यो पुष्टि हामीले कसरी गर्यौँ भन्दाखेरि मोनिका साईले बोलेको मात्रै एउटा आवाज होइन, म जस्ता हजारौँ मानिसको आवाज एउटै मिल्न गएको छ।
सबैको आवाज एउटै छ। र अर्को कुरा के छ भन्दाखेरि भुपेन्द्र बडुवालाई जब पेट्रोल पम्पबाट लखटी लखटी धारिलो हतियारले हानेको छ, उसको प्राण चाहिँ उसको बजैको काखमा गएको छ र उसको बजैको काखमा जाँदाखेरि उसले पक्कै पनि बजैलाई भनेको छ कि बजै मलाई चिसापानीको नवीन रावल लगायतको केटाहरूले मलाई मारेका छन्, मलाई खुकुरी फरार गरेका छन् भनिसकेपछि त्यो नै एउटा पुष्टि हो, त्यो नै एउटा पुष्टि हो कि नवीन रावलले मारेको भन्ने त्यहाँनिर एउटा पुष्टि देखिन्छ।
मृतकले आफै बोलेको छ,
आफै बोलेको छ। जब त्यहाँ पेट्रोल पम्पमा चाहिँ उसलाई खुकुरी फरार भयो, धारिलो हतियारहरू फरार भइसकेपछि उसले आफ्नो ज्यान बचाउनको लागि मलाई बचाऊ, मलाई बचाऊ, ए आमा ए बुवा मलाई बचाउनुहोस्, मलाई मारिहाले भन्दा भन्दै पहिलो घटना त यो तपाईँको पेट्रोल पम्पमा उनीहरूको छुरा फरार त पेट्रोल पम्पमा भइसकेको छ। पेट्रोल पम्पको साइडमा सिद्धार्थ होटल छ, तपाईँहरूलाई थाहा छ। त्योभन्दा उतातिर दुध डेरी, जो कि म पछि त्यो घटना सिद्धिसकेपछि म पछि त्यहाँ पनि पुगेको थिएँ। त्यो दुध डेरी सायद मलाई लाग्छ त्यो भुपेन्द्र बडुवालको फुफू को दुध डेरी रहेछ र त्यहाँ आमा पनि बस्नुहुने रहेछ, जो भुपेन्द्र बडुवालको बजै। भुपेन्द्र बडुवालको प्राण नै त्यहीँ गएको छ बजैको काखमा। र अर्को कुरा के छ भन्दाखेरि भुपेन्द्र बडुवालको प्राण जाँदाखेरि भुपेन्द्र बडुवालले आफ्नो बजैलाई भनेको छ कि बजै मलाई चिसापानीको नवीन रावल लगायतका केही केटाहरूले मारे, मलाई छुरा फरार गरेर मारेका छन् भनेर उसले आफ्नो प्राण नजानुभन्दा अगाडि तपाईँको चाहिँ नि उसले आवाज, बुलन्द आवाजहरूलाई बजैलाई त्यो बुलन्द आवाज सुनाएको छ। त्यो नै एउटा पुष्टि हो।
अर्को कुरा, भुपेन्द्र बडुवाल विभिन्न हामी टिकटकमा हेर्छौँ, विभिन्न सामाजिक सञ्जालमा चाहिँ भुपेन्द्र बडुवाल पनि एउटा ग्याङको लिडर थिए, एउटा गुन्डा थिए भन्ने कुरा नै यो हाम्रो तर्क होइन है, सामाजिक सञ्जालमा टिक्का टिप्पणी गरेको कुरा। तपाईँले त भुपेन्द्र बडुवाललाई त नजिकबाट चिहाल्नु भएको त कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यो भुपेन्द्र बडुवालको जुन ग्याङ फाइट थियो भन्ने सामाजिक सञ्जालमा आएको थियो, त्यो सोह्रै आना झुटो छ, एकदमै 101% झुटो छ। तपाईँहरू पत्रकार साथीहरूले के बुझिदिनु पर्यो भन्दा घटनाको बारेमा धेरै कुरा त हजुरहरूले बुझिसक्नु भएको छ। त्यहाँ घटना घटेको छ। भुपेन्द्रसँग यदि ग्याङ फाइट भन्ने कुराहरू आयो नि, यदि ग्याङ फाइट भुपेन्द्रसँग भएको भए त भुपेन्द्रसँग केटाहरू हुनुपर्थ्यो नि त। भुपेन्द्रलाई फोन गरेको छ, एक्लै भुपेन्द्र त्यहाँ गएको छ र नवीन रावलका कमान्डहरूले नवीन रावलको नेतृत्व लगभग 8-10 जना केटाहरूले उसलाई चाहिँ छुरा फरार गरेको छ अथवा धारिलो हतियार फरार गरेको छ उसलाई। भनेपछि अब ग्याङ फाइट जुन भन्ने आयो नि, यो सोह्रै आना झुटो कुरा हो यो। किन भन्दाखेरि ग्याङ फाइट त्यहाँ भएको छैन। र म पत्रकार साथीहरूलाई अझ पनि के विश्वस्त गराउन चाहन्छु भन्दाखेरि म मोनिका साईले भनेको कुरा सबै कुरा हजुरले मान्नै पर्छ, मैले बोलेको कुरा सबै साँचो छ, हुनैपर्छ भन्ने मैले भनेको छैन। हजुरहरूको आफ्नो अनुसन्धान टोली पनि छ। हजुर चाहिँ कैलाली जिल्लाको निर्वाचन क्षेत्र 2 लम्कीमा गएर बुझ्नुहोस् त्यहाँका जनताहरूलाई भुपेन्द्र बडुवालको आनी बानी के थियो, भुपेन्द्र बडुवाल कस्तो खालको सभ्य भएको केटा थियो, कस्तो खालको केटा भनेर मभन्दा पनि त्यहाँका आम नेपाली जनता, राज्यको शक्ति नेपाली जनता हो, नेपाली जनताबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँले जुन प्रश्न गर्नुभयो नि ग्याङ फाइट, यो सोह्रै आना झुटो हो यो। किन भन्दाखेरि त्यहाँ ग्याङ फाइट भइदिएको भए यहाँनिर पत्रकार साथीहरूले एउटा स्पष्ट के बुझ्नु पऱ्यो भन्दा यदि ग्याङ फाइट भएको भए त भुपेन्द्र बडुवालसँग अरू केटाहरू पनि त समातिन सक्थ्यो होला, अरू पनि थियो होला। र एउटा कुरा ग्याङ नै भइदिएको भए सायद भुपेन्द्र बडुवालको ज्यान पनि त्यहाँ बाँच्थ्यो होला कि त्यहाँ मर्ने अवस्था आउँथेन होला। किन भन्दाखेरि त्यहाँ
जुन चाहिँ भूपेन्द्र बडुवालसँगै गएका साथी त बाँचेर आयो नि आखिरी, उनले पनि बोले।
एकजना भाइ त्यो सायद दिपेश
दिपेश
दिपेश नेउपाने।
नेउपाने भन्ने मैले पछि सुने है, दिपेश नेउपाने भाइलाई ल त स्कुटी चला, गाडी चला भनेर चाहिँ दिपेश नेउपानेलाई ड्राइभिङ गरेर यहाँ के रहेछ भन्दाखेरि कपिल श्रेष्ठ भन्नेले चाहिँ सायद मलाई लाग्छ कपिल श्रेष्ठ भन्ने उसको भुपेन्द्र बडुवालको एकदमै मन मिल्ने साथी हो, जुन साथीले बोलाउँदा उसले नाइ भन्न सक्दैन।
पेट्रोल ल्याइदिनु भनेर।
हजुर हजुर, कपिल श्रेष्ठले भुपेन्द्र बडुवाललाई फोन गरिसकेपछि मलाई चाहिँ त्यो पेट्रोल सिद्धियो, पेट्रोल सिद्धियो साथी, मलाई पेट्रोल ल्याउनु। अब हुन त योजना उसलाई मार्ने योजना बद्ध तरिकाको योजना त रहेछ, तर उसले फोन गरे बापत हामीले सुने बापत कपिलले चाहिँ भुपेन्द्र बडुवाललाई फोन गरेको छ, साथी म एकदमै दुःखमा छु, मेरो पेट्रोल सिद्धियो, पेट्रोल ल्याएर आउँ भन्दाखेरि भुपेन्द्रसँग दिपेश नेउपाने पनि गएको छ। र भुपेन्द्र बडुवाललाई त्यहाँ योजनाबद्ध तरिकाले मार्दाखेरि सायद दिपेश, मैले सुनेको दिपेश नेउपाने चाहिँ झारीमा लुकेको छ। सायद दिपेश नेउपाने यदि झारीमा नलुकेको भए सायद उसको पनि हत्या हुन्थ्यो होला। किन भन्दाखेरि प्रमाण नष्ट गर्नको लागि भोलि पोल खोलिन्छ नि त त्यहाँ। किन भन्दाखेरि भुपेन्द्र बडुवाललाई मारिसकेपछि दिपेश बस्यो भने दिपेशले भोलि बिहान त्यो कुराहरू लिक आउट गरिदिन्छ, उसले पोल खोल्छ, उसलाई प्रमाण नष्ट गर्नको लागि यति पनि हामीले पछि त्यहाँ घटनामा सुन्यौँ कि ए त्यसलाई पनि छाड्नुहुन्न, त्यसलाई पनि छोड्नुहुन्न, त्यसलाई छोड्नुहुन्न, त्यसलाई पनि मार्नुपर्छ भन्ने खालको पनि हत्याराले आवाज चाहिँ जुन बोलेका छन् त्यो आवाज चाहिँ हाम्रो त्यहाँका स्थानीय बासिन्दाहरूले मलाई सुनाएका छन् त्यहाँनिर।
यानि कि यो घटनाको मेन विटनेस भनेको दिपेश नेउपाने हो।
यसको दिपेश नेउपाने अब यस्तो यसको मेन घटनाको भनौँ कस्तो भन्दाखेरि यसको मेन घटनाको चाहिँ बुझाइ चाहिँ सबैमा छ। जस्तो दिपेशले ड्राइभिङ गर्यो, दिपेश भूपेन्द्रसँग गयो, दिपेशले त्यो भुपेन्द्र बडुवालमाथि एट्याक गर्ने मान्छेहरूले जुन छुरी फरार गरेका छन् त्यसको बारेमा विषय उसलाई धेरै कुराहरू थाहा हुनसक्छ। तर मलाई फेरि त्यो घटनास्थल जब भयो, घटनास्थलमा उसको भूपेन्द्रलाई हतियारले हानिसकेपछि ती अपराधीहरूले म त्यो घटनास्थलमा पुगेपछि त्यहाँ जनताहरूको आवाज के छ, कस्तो छ र त्यो घटना कसरी भयो त्यसको अनुसन्धान मैले गरेको छ। यसरी आफ्नो क्षेत्रबाट पहल गरेर यो पुष्टि भएको छ यो घटनालाई।
अनि यो नवीन रावल अहिले पक्कै पनि संरक्षणमा छ भन्नुभयो तपाईँले होइन, राजनीतिक दलको संरक्षणमा छ भन्नुभयो, अर्थात् प्रहरी प्रशासनले नै संरक्षण गरेको के कस्तो लाग्छ तपाईँलाई?
हामीले सुनेको है, अब जहाँसम्म लाग्छ ऊ अलिकति नेकपा एमाले आबद्ध भएको हुँदा नेकपा एमालेको भीम रावल नामै हामी पुष्टि गरिदिन्छौँ प्रष्ट मिडियाको अगाडि। भीम रावल र झपट रावलले उसको नवीन रावलको चाहिँ त्यो हत्यारालाई चाहिँ संरक्षण गरेको छन् भन्ने हामीले सुनेका छौँ। अब के कति हो थाहा छैन, तर हाम्रो एउटै मात्रै भनाइ के छ भन्दाखेरि चाहे नेकपा एमालेको चाहे काङ्ग्रेसको होस्, आखिरी उसले मान्छे त मारेको छ नि, हत्या त गरेको छ नि, त्यो अपराधीलाई सजाय त हुनु पर्यो नि त, अनि मुलुकी कानुनले उसलाई सजाय दिनु पर्यो नि। अब एमालेको मान्छेले मान्छे मार्ने, उसलाई चाहिँ संरक्षण गर्ने, काङ्ग्रेसको भनौँ पार्टीकोले मान्छे मार्ने उसलाई संरक्षण गर्ने, राप्रपाको पार्टीको भनौँ कार्यकर्ताले मान्छे मार्ने उसलाई संरक्षण गर्ने भनेपछि यो देशको कानुन कस्तो होला ल भन्नुहोस् त? के नेपाली जनताले आफ्नो न्याय नपाउनु त? यो कुरामा म चाहिँ एकदमै दुखित छु कि।
पछिल्लो समय टिकापुरलाई चाहिँ टिकापुरमा महिनै पछि घटना भइरहेछन्। त्यहाँभन्दा अगाडि पनि एउटा हत्या भएको थियो, त्यो हजुरलाई स्मरण होला होइन?
हजुर,
टिकापुरको प्रहरी प्रशासनै अलिकति कमजोर हो कि त्यस्ता चाहिँ गुन्डाहरू खुल्लेआम हिँडिरहन्, के भन्न चाहनुहुन्छ टिकापुर
प्रशासनलाई?
सर्वप्रथम त म कस्तो भन्दाखेरि अब प्रहरीको पनि कुराहरू आयो।
टिकापुरमा?
म इलाका प्रहरी कार्यालय लम्कीको इन्सपेक्टर भरोसाले के गर्यो भन्ने कुरामा म त्यति आलोचना गर्न चाहन्न। टिकापुरको इपर्काको चाहिँ हाम्रो प्रकाश सापकोटा डिएसपीले के गर्यो भन्ने कुरा थाहा छैन। उनीहरूको कुरा सुन्दाखेरि यो भरोसा इन्सपेक्टर इलाका प्रहरी कार्यालय लम्की र टिकापुरको डिएसपीको कुरा सुन्दाखेरि अपराधीहरू समातिन्छन्, त्यहाँ लग्छन्, अब त्यो पैसाको मिलोमतोमा छोडिन्छ र ती अपराधीहरूलाई अपराध न्यूनीकरण गर्ने ठाउँमा अपराधलाई बाहिर एकदमै उकुस न मुकुसको तरिकाले अझ अपराध बढाउने कुराहरूमा चाहिँ भरत शाहले यो इलाका प्रहरी कार्यालय लम्कीको इन्सपेक्टर भरत शाहले एकदमै नराम्रो भूमिका खेलेको छ। यसले गर्दाखेरि यो बढी अपराधहरू पनि बढ्दै गइरहेका छन् भन्ने कुराहरू हामीले कता कता पाएका छौँ राजनीतिक दलहरूले, र टिकापुरको अवस्था पनि त्यस्तै छ। र म विशेष चाहिँ हाम्रो पार्टी राष्ट्रिय जनता पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म चाहिँ कैलाली जिल्लाका प्रमुख एसपी विश्व अधिकारीलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामी एसपीसँग, सिडिओसँग र केही न्यायाधीशसँग अस्ति पनि म बसेँ धनगढीमा है। भित्री गहिरामा बुझ्दाखेरि तपाईँले हामीले जहिले पनि कामको मूल्याङ्कन गर्ने हो, हामीले सत्य तथ्य के हो गहिरामा गएर बुझ्नुपर्छ। मैले विश्व अधिकारी एसपीको बारेमा गहिरामा गएर साँच्चै भन्दा सत्य कुरा बुझ्दाखेरि अहिले जुन 9 जना जुन समातिएका अपराधीहरू छन्, जो भुपेन्द्र बडुवालको हत्या को अभियोगमा ती 9 जनालाई समात्नमा पनि हाम्रो विश्व अधिकारी एसपीको ठुलो भूमिका मैले त्यहाँ देखेको छु, खेलेको है। उहाँ चाहिँ एकदम मेहनत गरेर कम्मर कसेर लाग्नुभएको छ। त्यति मात्रै नभएर सायद मलाई लाग्छ विश्व अधिकारीले काठमाडौँको ब्युरो कमान्ड टोली सिबिआईलाई पनि कैलाली जिल्लामा बोलाएको र अहिले सिबिआई चाहिँ टिकापुर क्षेत्रमा पनि हामीले पाएको देखेका छौँ। त्यसकारण के छ भन्दाखेरि म यो कैलाली जिल्लाका प्रमुख विश्व अधिकारीलाई एकदमै म धन्यवाद दिन चाहन्छु। अहिले जुन 9 जना अपराधीहरूलाई कटघरामा ल्याइएको छ, अहिलेको पछिल्लो लटमा पनि हामीले जुन 8 जना पछि 1 जना थपिएको छ विकास खड्का, त्यसलाई पनि समात्नमा कैलाली जिल्लाका प्रमुख एसपी विश्व अधिकारीको ठुलो भूमिका हामीले देखेका छौँ।
फेरि अर्को कुरा, अर्को प्रश्न आउला तपाईँको कुराहरू हामीले छेक्यौँ र जस्तै 8 जनालाई कटघरामा ल्याइएको छ भन्नुभएको छ, म्यान जुन चाहिँ हत्यारा भनिने त अहिलेसम्म आएन नि त, तिनीहरूलाई समातेर के सम्भव होला त अब? कि तिनीहरूकै ठाउँबाट नै तिनीहरू समातिने भन्ने छ?
होइन,
जो फरार नवीन भन्ने व्यक्ति त अहिले फरार नै छन् नि, आखिर हत्या त उनले गरेको भन्ने छ, साथीहरूलाई समातेर यो संयोजन होला जस्तो त लाग्दैन।
यस
प्रहरीको त्यहाँनिर पनि त जुन व्यक्तिलाई समात्नुपर्ने हो, जुन व्यक्तिलाई गर्नुपर्ने त्यो पनि गरेन नि। आखिरी प्रश्न त त्यही छ नि।
होइन, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। हाम्रो भनाइ पनि त्यही हो। हामीले एसपी विश्व अधिकारसँग मेरो रेगुलर दिनमा 3-4 पटक फोनमा कुरा भइरहन्छ। म जनताको बुलन्द आवाजलाई एसपी साहबसँग पुगाउँछु, जनताको आवाज यो छ, आन्दोलनहरूको यो आवाज छ भनेर मेरो एसपी साहबसँग कुरा भइरहन्छ। र हाम्रो भनाइ पनि त्यही हो। अब कसरी हुन्छ, नवीन राहुलको बुवाआमालाई निगरानीमा राखेको छ, उनीहरूलाई एकदम टर्चर दिएर हुन्छ कि अथवा ती अपराधी जो समातेका छन् उनीहरूलाई विशेष अनुसन्धान गरेर हुन्छ कि चाँडैभन्दा चाँडै नवीन राहुललाई चाहिँ तपाईँले कटघरामा ल्याउनुपर्छ र राज्यको ऐन मुलुकी कानुनले उसलाई सजाय दिलाउनुपर्छ भन्ने कुराहरूमा हामीले चाहिँ बारम्बार एसपी साहबलाई भनिरहेका छौँ। र एसपी साहबले पनि के भन्नुभयो, प्रतिबद्धता के गर्नुभएको छ भन्दाखेरि हामी यसको खोजी तलासमा एकदम कटिबद्ध भएर लागेका छौँ मोनिका शाहीज्यू है, यसको बारेमा हामीले एकदमै कटिबद्ध भएर तरिकाले लागेको छ भन्ने कुराहरू प्रहरीमा हामीले त्यो कुरा राखिरहेका छौँ।
हस्, इन्ड गरिदिउँ।
अनि यो अन्तमा तपाईँ जो नवीन रावल, अभियुक्त नवीन रावल नपक्रिनुमा दोष सरकारलाई त दिइसक्नुभयो तपाईँले। अब तपाईँको चाहना के हो, माग के हो? 12 दिन भइसक्यो भूपेन्द्र बडुवालको हत्यारा, मेन हत्यारा अभियुक्त मानिएको नवीन रावल पक्रिएको छैन। अहिले आन्दोलन पनि चलिरहेको छ, लम्की चोकमा युवाहरूले बन्द आह्वान पनि गरेका छन्। माग के हो, स्पष्ट माग, हजुरको माग भनिदिनु न।
अब हाम्रो माग चाहिँ चाँडैभन्दा चाँडै अब ती अपराधीहरू जति पनि छन् नि ती अपराधीहरूलाई मुलुकी कानुन राज्यले चाहिँ खोजी तलास गरोस् है। र विशेष नवीन रावल जो नायकी हो उसलाई चाहिँ नेपाल प्रहरीले चाँडैभन्दा चाँडै खोजेर अनि र जुन भूपेन्द्र बडुवालका ती हत्यारा हुन् तिनलाई चाँडै कानुनको दायरामा ल्याइयोस् र तिनीहरूलाई अब मैले अघि भने मुलुकी कानुनमा फाँसी त छैन, जनताको आवाज अनुसारको जनताको भनाइ अनुसारको तिनीहरूलाई जन्मकैद चाहिँ चाँडैभन्दा चाँडै जन्मकैद सुनाइयोस् भन्न म चाहिँ चाहन्छु। र अन्तमा के छ भन्दाखेरि जुन भूपेन्द्र बडुवालको हत्याकाण्ड गरिएको छ त्यो एकदम योजनाबद्ध तरिकाले गरिएको छ, त्यो कुराहरू तपाईँलाई मैले पुष्टि गराइसकेको छ। अनि र अन्तमा के भन्छ भन्दाखेरि अब जुन यो आन्दोलनको कुराहरू आए, यो आन्दोलन हामीले गर्नुको पछाडि पनि भूपेन्द्र बडुवालका हत्याराहरूलाई चाँडै भनौँ नेपाल सरकार अथवा राज्यको मूल्य कानुनले चाँडै समातोस् भनेर चाहिँ यो आन्दोलन गरिएको छ है। यो आन्दोलन भनेको नेपाली जनतालाई दुःख दिनको लागि र कुनै भनौँ त्यो भनौँ बजार बन्द गर्नको लागि, गाडीहरू तोडफोड गर्नको लागि गरिएको आन्दोलन चाहिँ होइन। यो आन्दोलन नेपाल सरकारलाई ध्यान आकर्षण गर्नको लागि आन्दोलन हो। अनि र जहाँसम्म चाँडैभन्दा चाँडै नेपाल सरकारले अथवा यो राज्यको मूल्य कानुनले भूपेन्द्र बडुवालको हत्यारा नवीन रावललाई चाँडै समातियोस् भन्ने हामी चाहन्छौँ र चाँडैभन्दा चाँडै चाहिँ उसलाई सजाय होस् भन्न चाहन्छौँ र नेपाली जनताले पनि यो कुरा चाँडै सुन्न चाहन्छन् भन्ने म आग्रह गर्दछु।
आदरणीय दर्शकबिनहरू, आज हामीसँग हुनुहुन्थ्यो राप्रपाकी युवा नेत्री मोनिका शाही हुनुहुन्थ्यो। जुन 12-12 दिन भइसक्यो जुन भूपेन्द्र शाहीको निर्घात हिसाबमा कुटपिट गरी खुकुरी प्रहार गरी हत्या भएको थियो। हामी सबैको चाहना हो दोषीलाई कारबाही होस्, कानुनको दायरामा उभ्याउन् भन्ने हामी सबैको चाहना। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।
धन्यवाद।